नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी क्लास 10 को एचपीई अथवा इपिएच भन्ने जुन विषय छ, स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा, हेल्थ, पपुलेसन एन्ड इन्भाइरोमेन्ट एजुकेसनको युनिट 2 मा रहेको जनसाङ्ख्यिकी, जनसङ्ख्या परिवर्तन र व्यवस्थापनको चाहिँ लङ क्वेसनहरू हेर्दैछौँ है त। लङ क्वेसनमा पनि एसईमा सोधिसकेका र सोध्न सक्ने खालको मोस्ट इम्पोर्टेन्ट र मोस्ट प्रोबेबल क्वेसनहरू र त्यसको एन्सरहरू हामीले चाहिँ यो भिडियोमा हेर्दैछौँ। र यस्ता खालका लङ क्वेसनहरू आउँदाखेरि कति मार्क्समा चाहिँ सोध्ने गर्छ र कति चाहिँ त्यसको एन्सर लेख्ने भन्ने विषयमा म सुरुमा चर्चा गर्छु। सो अब हामीलाई लङ क्वेसन चाहिँ प्रायः गरेर 7 मार्क्समा सोध्ने गर्छ र त्यसलाई चाहिँ हामीले एन्सरको रूपमा अब लेख्दाखेरि प्रायः जनरली 1 देखि 2 पानासम्म हामीले त्यसको एन्सर लेख्नुपर्ने हुन्छ है। सो त्यो एन्सरलाई चाहिँ एकदम राम्रो मानिन्छ है त। सो यति कुरा गरिसकेपछि अब हामी क्वेसन एन्सरतर्फ नै अगाडि बढौँ है त। सो अब यो युनिटबाट, युनिट 2बाट चाहिँ इक्जाममा सोधेका क्वेसन र सोध्न सक्ने मोस्ट इम्पोर्टेन्ट र प्रोबेबल क्वेसनहरूको बारेमा म सुरुमा चर्चा गर्छु। सो फर्स्ट क्वेसन हामीलाई एसईमा 75मा सोधिसकेको क्वेसन के छ भन्दाखेरि, तीव्र जनसङ्ख्या वृद्धिले वातावरणमा पार्ने कुनै 7वटा नकारात्मक अथवा प्रतिकूल प्रभावहरू उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब के गर्नु पर्यो, हामीले 7वटा पोइन्ट्सहरू लेखेर त्यसको चाहिँ डिस्क्राइब गर्नु पर्यो है त। सो जनसङ्ख्या वृद्धि हुँदै गर्दाखेरि वातावरणमा कस्तो खालको असर पर्छ ती पोइन्टहरूलाई बुँदागत रूपमा लेख्ने हैन, अनि अर्को भनेको त्यसलाई एक्सप्लेन गर्ने। सो अब पहिलो असर के होला त भन्दाखेरि वन तथा वन जङ्गलको विनाश हुन्छ, वनस्पतिको विनाश हुन्छ। त्यसै गरी त्यही वन जङ्गलमा चाहिँ बस्ने जलीय र स्थलीय जुन चाहिँ प्राणीहरू हुन्छ हैन, जीवहरू हुन्छ, तिनीहरू चाहिँ सङ्कटमा पर्छन्। त्यस्तै अर्को के हुन्छ भन्दाखेरि बाढी पहिरो जाने हैन, सो खनिज पदार्थको चाहिँ दोहन हुने, बाढी पहिरो भुछे यस्तो खालको समस्या देखा पर्ने। त्यसै गरी प्रदूषण हुने हैन, प्रदूषणमा अब हावा प्रदूषण, पानी प्रदूषण यस्ता खालको समस्या देखा पर्ने। त्यसै गरी माटो प्रदूषण हुने र के हुन्छ, ध्वनि प्रदूषण हुने हुन्छ है त। यसरी चाहिँ हामीले यी कुराहरूलाई चाहिँ समावेश गरेर यसको एन्सर लेख्न सक्छौँ है त। सो अब जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि वन तथा वनस्पतिको विनाश कसरी हुन्छ भन्दाखेरि जब मान्छेको सङ्ख्या बढ्दै जान्छ उसले चाहिँ बस्नको लागि आफ्नो बस्ती विस्तार गर्छ। त्यो बस्ती विस्तार गर्ने क्रममा चाहिँ वन तथा वनस्पतिको उसले फणानी गर्छ र आफ्नो बस्तीलाई विस्तार गर्दै जान्छ, बस्ने ठाउँ बनाउँछ, औद्योगिक क्षेत्र खोल्छ हैन। सो यसरी चाहिँ वन र वन जङ्गलको विनाश हुन पुग्छ। सो यसरी यी कुराहरूलाई हामीले लेख्न सक्छौँ। अब अर्को भनेको जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि जल तथा स्थलमा बस्ने प्राणीहरू कसरी सङ्कटमा पर्छन् भन्दाखेरि जब मान्छेले चाहिँ बस्ती विस्तारको लागि वन जङ्गलको फणानी गर्छ, हो त्यो वन जङ्गलको फणानी गर्दाखेरि त्यहाँ भएका जुन जीवजन्तु छ हैन, जलमा बस्ने अथवा स्थलमा बस्ने, जमिनमा बस्ने, तिनीहरू चाहिँ विस्थापित हुन पुग्छन्, एउटा त्यो बसिरहेको ठाउँबाट विस्थापित हुन सक्छन्। त्यही क्रममा उनीहरूको चोरी सिकारी हुन सक्छ र यसरी चाहिँ उनीहरू चाहिँ लोप हुने त्यस्तोसम्म अवस्थामा पुग्न सक्छ है त। त्यही भएर चाहिँ जल तथा प्राणी जुन चाहिँ उनीहरूको वासस्थान हो जङ्गल हैन, जहाँ बसेका हुन्छन् उनीहरू, हो त्यहाँबाट चाहिँ उनीहरू विस्थापित हुन पुग्छन् र जसले गर्दाखेरि जल तथा स्थल प्राणीमा चाहिँ सङ्कट उत्पन्न हुन्छ भनेर हामीले लेख्न सक्छौँ है त। त्यस्तै अब नेक्स्टमा के छ भन्दाखेरि खनिज पदार्थको दोहन। अब तीव्र जनसङ्ख्या वृद्धि हुँदाखेरि मान्छेले त्यही अनुसारको चाहिँ प्राकृतिक स्रोत साधनको बढी प्रयोग गर्छ र त्यो गर्दाखेरि अब विभिन्न खनिज पदार्थहरू जस्तै कि अब घर आवास निर्माण गर्नका लागि मार्बल चाहिँ ढुङ्गा लगायतका चाहिँ खनिज पदार्थहरू चाहिँ खनिज चाहिँ उत्खननहरू गर्ने काम गर्छ हैन, जसले गर्दाखेरि चाहिँ त्यसले वातावरणमा चाहिँ नकारात्मक असर पुर्याउँछ है त जनसङ्ख्या वृद्धि हुँदाखेरि। अनि अर्को भनेको चाहिँ वातावरणमा कस्तो असर पर्छ भन्दाखेरि बाढी पहिरो र भूक्षय हुने सम्भावना हुन्छ। मान्छेले जब चाहिँ बस्ती बसाल्नको लागि रुख बिरुवाहरू चाहिँ काट्ने, जथाभावी चाहिँ वन जङ्गल फणानी गर्दाखेरि चाहिँ के हुन्छ भन्दा पानी पर्दाखेरि चाहिँ बाढी आउने, पहिरो जाने हैन। सो किनभने माटोलाई त पहिरो रोक्नको लागि र माटोलाई अड्याएर राख्ने काम चाहिँ रुखका जराहरूले गरिरहेको हुन्छ, रुखले गरिरहेको हुन्छ। यदि त्यही रुखलाई हामीले विनाश गऱ्यौँ भने त्यसले चाहिँ के गराइदिन्छ भन्दाखेरि भूक्षय गराइदिन्छ, जमिनको क्षयकरण गराइदिन्छ, बाढी पहिरो यस्ता खालका चाहिँ प्राकृतिक प्रकोपहरू हुने सम्भावना बढी हुन्छ है त। सो त्यो भएर एकदम मलिलो माटो चाहिँ क्षय हुँदै जाने हैन, अन्य ठाउँमा चाहिँ बगेर पुग्ने बाढीको माध्यमबाट यस्तो खालको समस्या देखा पर्छ। यो भनेकै चाहिँ वातावरणमा चाहिँ प्रतिकूल असर पर्नु हो भनेर हामीले बुझ्न सक्छौँ है त। सो त्यसैले चाहिँ बाढी पहिरो र भूक्षयको वृद्धि पनि चाहिँ जनसङ्ख्या वृद्धिको कारणले हुन्छ। त्यस्तै अब हावा प्रदूषण, मान्छेको चाहिँ वृद्धि हुँदाखेरि, जनसङ्ख्या वृद्धि हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मान्छेको चाहिँ चहल पहल बढी हुन्छ, उसले चाहिँ उद्योग कल कारखाना बढी खोल्ने, सवारी साधनको बढी प्रयोग गर्ने गर्दाखेरि चाहिँ हाम्रो वरपरको जुन वायु अथवा हावा चाहिँ प्रदूषित हुन पुग्छ। फोहोर मैलाको वृद्धि गर्दाखेरि चाहिँ त्यसबाट निक्लिने विभिन्न फोहोर वस्तुले ग्यासहरूले गर्दाखेरि हावा प्रदूषण हुने हुन्छ। त्यसै गरी पानी प्रदूषण हुन्छ। अब जनसङ्ख्या चाहिँ मान्छे बढ्दै गएपछि उनीहरूले चाहिँ त्यही अनुसारका चाहिँ पानीलाई चाहिँ उपभोग गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ उनीहरूको अस्वस्थकर बानी व्यवहारले गर्दाखेरि होइन, पानीको मुहानमा गएर चाहिँ फोहोर गर्ने, दिसापिसाब गर्ने, ढललाई चाहिँ खोला नालामा मिसाउने गर्दाखेरि के हुन्छ भन्दाखेरि पानी प्रदूषण हुन पुग्छ। त्यसै गरी माटो प्रदूषण, अब मान्छेले प्रयोग गर्ने जुन कीटनाशक औषधि, रासायनिक चाहिँ मलहरू जुन चाहिँ उत्पादन वृद्धि गर्नको लागि प्रयोग गरिन्छ, त्यसले गर्दाखेरि माटो प्रदूषण हुन पुग्छ। किनभने अब धेरै जनसङ्ख्या भएपछि धेरै उत्पादन चाहिन्छ। धेरै उत्पादनको लागि चाहिँ के प्रयोग गर्छन् मान्छेले भन्दाखेरि कीटनाशक औषधि, रासायनिक पदार्थहरू, रासायनिक चाहिँ औषधिहरू चाहिँ प्रयोग गर्ने गर्छन्, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि माटो प्रदूषित हुन पुग्छ। त्यस्तै अब ध्वनि प्रदूषण, अब धेरै चाहिँ मानिस हुँदाखेरि, धेरै जनसङ्ख्या हुँदाखेरि कोलाहल, हल्लाको माहौल चाहिँ स्थापित हुन्छ होइन, त्यस्तो खालको हल्लाको माहौल स्थापित हुन्छ, जसले गर्दाखेरि त्यसले चाहिँ ध्वनि प्रदूषणमा वृद्धि गराउँछ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ, लेख्न सक्छौँ है त। सो त्यही कुरालाई चाहिँ एक्सप्लेन गर्न सकिन्छ। सो तपाईँहरूले सर हेर्न सक्नुहुन्छ, स्क्रिनसट गरेर चाहिँ सर पढ्न सक्नुहुन्छ, मैले भनेकै कुराहरू छ है त। सो अब यसरी यी कुराहरूलाई चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ओके, सो अब यो पछि हामी नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन हाम्रो के रहेको छ भन्दाखेरि जनसङ्ख्या व्यवस्थापन भनेको के हो? नेपालको सन्दर्भमा जनसङ्ख्या व्यवस्थापनका कुनै तीनवटा उपायहरू वर्णन गर्नुहोस् भनेर एसईको 2075मा सोधेको क्वेसन छ। अब जनसङ्ख्याको पहिला व्यवस्थापन भनेको के हो भनेर फर्स्ट पार्टमा लेख्नु पऱ्यो र सेकेन्ड पार्टमा चाहिँ नेपालको सन्दर्भमा जनसङ्ख्या व्यवस्थापनको लागि कुनै तीनवटा उपायहरू के के अपनाइएको छ त्यसको बारेमा लेख्नुपर्नेछ। अब सर्वप्रथम जनसङ्ख्या व्यवस्थापन भनेको प्राकृतिक स्रोत साधन अनुसार चाहिँ जनसङ्ख्याको चाहिँ एक्ज्याक्ट अथवा चाहिँ न्यायोचित चाहिँ वितरण गर्ने कार्य हैन। सो समान रूपमा चाहिँ हैन जनसङ्ख्याको सही वितरण गर्ने जुन कार्य छ त्यसलाई हामी जनसङ्ख्या व्यवस्थापन भनेर भन्छौँ। अब जनसङ्ख्या व्यवस्थापनको लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ भन्दाखेरि एउटा चाहिँ प्रत्यक्ष उपाय अपनाउन सकिन्छ, अर्को चाहिँ अप्रत्यक्ष उपाय अपनाउन सकिन्छ। जस्तै कि प्रत्यक्ष उपायमा चाहिँ के गर्ने भन्दाखेरि ढिलो विवाह गर्ने। अब ढिलो विवाह गर्दा चाहिँ कसरी जनसङ्ख्या व्यवस्थापन हुन्छ त्यसको बारेमा पनि म चर्चा गर्छु होइन। सो सुरुमा बुझ्नु पर्यो ढिलो विवाह गर्ने, त्यस्तै अर्को भनेको जन्मान्तर गर्ने, त्यसै गरी कानुनी गर्भपतन गराउने, त्यसै गरी बसाइँसराईलाई नियन्त्रण गर्ने, परिवार नियोजनका चाहिँ साधनहरूको प्रयोग गर्ने, अब स्थायी साधन अथवा अस्थायी साधनको प्रयोग गर्ने। त्यस्तै अप्रत्यक्ष माध्यममा चाहिँ के गरी गर्न सकिन्छ भन्दाखेरि जनसङ्ख्या शिक्षाको व्यापकताको बारेमा चर्चा गर्ने, त्यसै गरी शिक्षा र सचेतना दिने, महिलाहरूलाई सशक्तिकरण गर्ने, महिलाहरूलाई चाहिँ समान अवसर चाहिँ दिने, उनीहरूलाई चाहिँ अगाडि बढाउने। त्यसै गरी अर्को भनेको लैङ्गिक समानता, महिला र पुरुषबिचको समानता र रोजगारी र पेसा व्यवसाय, यी यस्ता कुराहरूलाई चाहिँ हामीले जनसङ्ख्या व्यवस्थापनको उपायको रूपमा लिन सक्छौँ है त। सो त्यही कुरालाई चाहिँ एक्सप्लेन गर्न सकिन्छ। जस्तै कि अब जनसङ्ख्या व्यवस्थापनको केही प्रमुख उपायमा पहिलो छ जन्मान्तर होइन। जन्मान्तर गर्ने, जन्मान्तर भनेको कम्तीमा चाहिँ एउटा बच्चा जन्मेपछि 4-5 वर्ष पछाडि मात्रै अर्को बच्चा जन्माउने, त्यसले गर्दा पनि जनसङ्ख्या व्यवस्थापनमा मद्दत गर्छ। किनभने एउटा बच्चा हुर्काउनको लागि लगभग अर्को बच्चा चाहिँ नजन्माउनको लागि, नजन्मिने जेलसम्म उसलाई राम्रोसँग पालन पोषण गर्नको लागि लगभग 4-5 वर्ष लाग्छ। हो, त्यसरी 4-5 वर्ष चाहिँ एउटा बच्चालाई दिँदाखेरि फेरि अर्को बच्चा जन्मेपछि फेरि 4-5 वर्ष दिँदाखेरि लगभग 20 देखि 30 को हाराहारीको चाहिँ उमेरसम्म अथवा चाहिँ 20 देखि 35 सम्मको हाराहारीमा जम्मा जम्मी दुईवटा बच्चा मात्रै चाहिँ जन्मिने होइन, जन्माउने त्यस्तो खालको चाहिँ परिपाटी हुन्छ, जसले गर्दाखेरि जनसङ्ख्या चाहिँ नियन्त्रण गर्न मद्दत गर्छ। किनभने हामीले योभन्दा चाहिँ 20-50 वर्ष अगाडि, 50 वर्ष अगाडि अथवा 100 वर्ष अगाडिसम्म धेरै चाहिँ सन्तान चाहिँ उत्पादन हुन्थ्यो भन्ने कुरा बुझेका छौँ होइन। त्यति बेला चाहिँ अब यो परिवार नियोजन सम्बन्धी साधनहरू थिएन, जसले गर्दाखेरि चाहिँ मान्छेले धेरै चाहिँ बच्चा जन्माउँथे, जन्मान्तरको चाहिँ ख्याल नगरी बच्चाहरू जन्माउँथे। हो, त्यही भएर ती कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। जन्मान्तर भनेको ठ्याक्क एउटा बच्चा जन्मेपछि 4-5 वर्ष पछाडि मात्रै अर्को बच्चा जन्माउँदाखेरि यसले चाहिँ जनसङ्ख्या वृद्धिलाई चाहिँ रोक्न अथवा जनसङ्ख्या वृद्धि दरलाई चाहिँ नियन्त्रण गर्न मद्दत गरिरहेको छ भनेर हामीले बुझ्न सक्छौँ है त। सो अब नेक्स्ट भनेको जनसङ्ख्या व्यवस्थापनको अर्को उपाय भनेको उपयुक्त उमेरमा विवाह गर्ने, जस्तै कि 20 वर्ष कटिसकेको पछिको जुन उमेर छ हैन, 20 वर्ष पछाडिको उमेरमा चाहिँ विवाह गर्ने, अनि त्यसपछि पुरुष हो भने लगभग 25 को एराउन्ड र महिला हो भने 20 वर्ष चाहिँ पछाडि चाहिँ विवाह गरेर सन्तान उत्पादन गर्ने र जन्मान्तर गर्ने। सो यसरी चाहिँ जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ। त्यसै गरी अर्को भनेको महिलालाई सशक्तिकरण गर्ने, त्यसै गरी लैङ्गिक समानता र समता गर्ने र गर्भनिरोधका विभिन्न उपायहरू अपनाउने। जस्तै कि अब उपयुक्त उमेरमा विवाह भनेको 20 वर्षपछि विवाह गरेको महिला ले चाहिँ 20 देखि 35 वर्षसम्म सन्तान जन्माउन सक्ने हुन्छ। त्यही भएर यही समयमा पनि उपयुक्त जन्मान्तरको व्यवस्था गर्ने है त। सो यसरी चाहिँ जनसङ्ख्या व्यवस्थापन गर्न सकिन्छ। त्यसै गरी अब महिला सशक्तिकरणमा चाहिँ के कुरा हामीले लेख्नु पर्यो भन्दाखेरि महिलालाई शिक्षा र अवसरहरू प्रदान गरेर सशक्त बनाउने, उनीहरूलाई चाहिँ बलियो बनाउने त्यो कुरा गर्न सकिन्छ। त्यस्तै अर्को भनेको लैङ्गिक समानता र समता, महिला र पुरुष बिचको जुन विभेद छ त्यसलाई चाहिँ अन्त्य गरेर महिलालाई सहभागिता बढाउने हैन, महिला सहभागिता बढाउने र अवसरहरूको चाहिँ सिर्जना गर्ने, रोजगारीको सिर्जना गर्ने महिलाहरूको लागि पनि, त्यो कुरा हामीले लेख्न सक्छौँ। र अर्को भनेको गर्भनिरोधका जुन उपायहरू छ, अब चाहिँ प्राकृतिक र कृत्रिम दुवै खालको चाहिँ उपायहरू छ। कृत्रिम उपायमा चाहिँ विभिन्न अस्थायी साधनहरूको प्रयोग गर्ने, कन्डम ढाल लगायतका साधनहरूको प्रयोग गर्ने भने प्राकृतिक उपायमा चाहिँ छन्द विधि हैन, बाह्य स्खलन विधि, त्यसै गरी योनिस्राव परीक्षण विधि, त्यसै गरी स्तनपान, यस्ता विधिहरूलाई चाहिँ अपनाएर हामीले जनसङ्ख्याको व्यवस्थापन गर्न सक्छौँ है त। सो यति कुरा चाहिँ हामीले यसमा लेख्नु पर्यो। ओके, यो पछि अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि तीव्र जनसङ्ख्या वृद्धिको परिचय र यसका कुनै 3 असरहरूको चाहिँ संक्षेपमा वर्णन गर्नुहोस् भनेर हामीलाई सोधेको छ। सो अब तीव्र जनसङ्ख्या वृद्धि दर भनेको के हो र यसको कुनै तीनटा असर चाहिँ के के हुनसक्छ, मानव समुदायमा परेको असरहरूको बारेमा हामीले लेख्नु छ। अब सर्वप्रथम हामीले चाहिँ तीव्र जनसङ्ख्या वृद्धि दर चाहिँ केलाई भनेर भन्छौँ भन्दाखेरि हेर्नुहोस् है, अब यो चाहिँ एउटा डेटाको आधारमा हामीले चाहिँ तयार गर्छौँ हैन, यसलाई चाहिँ डिफाइन गर्छौँ। अब यसलाई शाब्दिक रूपमा चाहिँ बुझ्ने हो भने एकदम छिटो रूपमा चाहिँ जनसङ्ख्या बढ्दै जाने जुन प्रक्रिया छ त्यसलाई हामी तीव्र जनसङ्ख्या वृद्धि दर भनेर भन्छौँ। अब एउटा डेटाको आधारमा लेख्नु पर्यो भने चाहिँ कसरी लेख्न सकिन्छ भन्दाखेरि कुल प्रजनन दर चाहिँ 2.1% अथवा 2.1% प्रति महिला भन्दा बढी वा जनसङ्ख्या वृद्धि दर चाहिँ 2.1% प्रति वर्ष भन्दा बढी भएमा त्यसलाई तीव्र जनसङ्ख्या वृद्धि दर भनेर भनिन्छ। हेर्नुहोस् त, एक वर्षमा 2.1% भन्दा चाहिँ बढी चाहिँ जनसङ्ख्या वृद्धि हुँदैछ भने त्यसलाई चाहिँ तीव्र जनसङ्ख्या वृद्धि दर अथवा चाहिँ कुल प्रजनन दरमा चाहिँ 2.1% चाहिँ प्रति महिला भन्दा बढी चाहिँ यसको भ्यालु भयो भने त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ, तीव्र चाहिँ जनसङ्ख्या वृद्धि दर भनेर चाहिँ डिफाइन गर्छौँ है त। सो यो कुरा हामीले लेख्न सक्छौँ। अब अर्को भनेको तीव्र जनसङ्ख्या वृद्धि दर भनेको चाहिँ देशको स्रोत र साधनले धान्न नसक्ने अवस्थामा चाहिँ जनसङ्ख्या वृद्धि हुँदै जानुलाई चाहिँ हामी तीव्र जनसङ्ख्या वृद्धि दर भनेर भन्छौँ। ऱ्यापिड रूपमा चाहिँ जनसङ्ख्या बढ्दै जाने जुन प्रोसेस छ त्यसलाई तीव्र जनसङ्ख्या वृद्धि दर भनेर हामीले भन्छौँ है त। सो यो कुरा हामीले बुझ्नु पर्यो, यो कुरा हामीले चाहिँ लेख्न सक्छौँ। अब यसको चाहिँ असरहरू के के छ भन्दाखेरि यसले चाहिँ वन र वनस्पति लोप हुँदैछ। त्यस्तै अर्को भनेको चाहिँ जल र स्थलीय प्राणी चाहिँ विनाश हुँदैछ हैन, यिनीहरू लोप हुने अवस्थामा छन्। र अर्को भनेको प्राकृतिक प्रकोप र खनिज पदार्थहरूको चाहिँ दोहन हुँदैछ हैन, त्यसै गरी प्रदूषण वृद्धि हुँदैछ हैन। यसरी तीव्र जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि प्रदूषण, विभिन्न प्रदूषणहरू हुँदैछ अनि बाढी पहिरो लगायत भूक्षय हुने यस्ता खालका सम्भावना पनि बढेको छ है त। सो यही कुरालाई हामीले लेख्न सक्छौँ। अब तीव्र जनसङ्ख्या वृद्धि हुँदाखेरि चाहिँ वन र वनस्पति लोप हुने, किनभने मान्छेको सङ्ख्या एकदमै धेरै भएपछि उसले चाहिँ खेती गर्नको लागि, त्यसै गरी आफू बस्नको लागि चाहिँ वन जङ्गल फडानी गर्दै बस्ती बसाउने यस्ता खालका कार्यहरू गर्छ, जसले गर्दाखेरि वन जङ्गल चाहिँ विनाश हुँदै जान्छन् र अन्तिममा लोप हुने अवस्थामा पनि पुग्न सक्छन् हैन। अब त्यसकै अर्को चाहिँ असर भनेको चाहिँ ठ्याक्क यही वनसँग रिलेटेड असर छ, जल तथा स्थल प्राणीहरूको विनाश हुँदै जान्छ। किनभने मान्छेले चाहिँ वन जङ्गल फडानी गर्दै जाँदाखेरि अब वन जङ्गल भनेको चाहिँ स्थल र जलीय प्राणीहरूको चाहिँ वासस्थान हो। त्यो वासस्थान चाहिँ मान्छेले फडानी गर्दै जाँदाखेरि तिनीहरू चाहिँ त्यहाँ रहने जुन जीवजन्तु छ तिनीहरू पनि बिस्तारै विस्थापित हुँदै जाने, विस्थापित हुने क्रममा चाहिँ चोरी सिकारी बढ्ने हो, यस्तो खालको चाहिँ कारणले गर्दाखेरि तिनीहरू लोप हुने सम्भावना हुन्छ है त। त्यसैले यी कुराहरूलाई चाहिँ हामी चाहिँ जनसङ्ख्या चाहिँ वृद्धिको असरको रूपमा लिन सक्छौँ। र अर्को भनेको प्राकृतिक प्रकोप र खनिज पदार्थहरूको दोहन हुने हुन्छ। सो अब विभिन्न प्राकृतिक प्रकोप, बाढी, पहिरो, भूक्षय, भूस्खलन यी यस्ता समस्याहरू आउँछन्। किनभने मान्छेले जुन वन जङ्गल छ होइन, त्यो फडानी गर्दै जाँदाखेरि चाहिँ यी यस्ता चाहिँ प्रकोपहरू बढ्ने हुन्छ। किनभने जुन जमिन छ होइन, सो त्यो जमिन चाहिँ क्षय हुँदै जाने होइन, बगेर मलिलो माटो अर्कै ठाउँमा पुग्ने यस्तो खालको समस्या चाहिँ देखा पर्छ। किनभने वन विनाश गरियो भने वनले चाहिँ अथवा रुखहरूले चाहिँ के गरेको हुन्छ भन्दाखेरि माटोलाई बाँधेर राखेको हुन्छ रुखका जराले। अब यदि हामीले त्यही वनलाई विनाश गरिदियौँ भने त्यो माटोलाई समाउन सक्ने जुन क्षमता रुखको अथवा रुखको जराको हुन्छ त्यो चाहिँ बिस्तारै ह्रास हुँदै जान्छ र माटो खोक्लो भएर माटो बगेर जाने, बाढी आउँदा माटो बग्ने, त्यसै गरी पहिरो जाने यी यस्ता सम्भावना हुन्छन् है त। सो त्यसैले चाहिँ प्राकृतिक प्रकोप हुने अनि विभिन्न अब खनिज वस्तुको उत्खनन गर्दाखेरि चाहिँ त्यसले चाहिँ वातावरणमा चाहिँ विभिन्न प्रभावहरू पार्ने हुन्छ र यसरी चाहिँ हामीले जनसङ्ख्या वृद्धिको असरलाई बुझ्न अथवा लेख्न सक्छौँ है त। सो अब यो पछि नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन के छ भन्दाखेरि जन्ममा प्रभाव पार्ने चारवटा तत्त्वहरू उल्लेख गरी जैविक तत्त्वको बारेमा चाहिँ लेख्नुहोस्, वर्णन गर्नुहोस् भनेर एकदमै धेरै पटक सोधेको छ है। एसएलसीको 70मा, 71मा र 72मा सोधेको क्वेसन छ। अब यति कुरा चाहिँ हामीले के ख्याल गर्नु पर्यो भने यो यस्ता खालका क्वेसन जुन चाहिँ एसईमा एकचोटि अथवा एसएलसीमा सोधिसकेको छ त्यो अब आउने एसई अथवा एसएलसीको लागि पनि एकदमै महत्त्वपूर्ण छ। त्यही भएर यसलाई चाहिँ एकदम ध्यानपूर्वक तपाईँहरूले चाहिँ पढ्नुहोला, अध्ययन गर्नुहोला। सो अब जन्ममा प्रभाव पार्ने चारवटा तत्त्वहरूको बारेमा चर्चा गर्दाखेरि पहिलो छ जैविक तत्त्व, त्यसै गरी दोस्रो आर्थिक तत्त्व, त्यसै गरी तेस्रो भनेको मनोवैज्ञानिक तत्त्व र सामाजिक र सांस्कृतिक तत्त्व। जन्ममा प्रभाव पार्ने जैविक तत्त्व, आर्थिक तत्त्व, मनोवैज्ञानिक तत्त्व, सामाजिक र सांस्कृतिक तत्त्व भनेर हामीले लेख्नु पर्यो अथवा बुझ्नु पर्यो। अब यसमा हामीले अहिले चाहिँ के गर्नु छ, जैविक तत्त्वको बारेमा चाहिँ वर्णन गर्नु छ होइन। अब जैविक तत्त्व भन्ने बित्तिकै चाहिँ कस्तो भन्दाखेरि जीवसँग सम्बन्धित होइन, जसले चाहिँ के के कुरामा चाहिँ ख्याल गर्छ, के कुरामा चाहिँ हामीलाई बुझ्नुको लागि सहयोग गर्छ भन्दाखेरि गर्भधारण गर्ने र सन्तान जन्माउने जुन विशेषता अथवा गुण छ त्यसलाई चाहिँ जनाउने गर्छ है त। सो त्यसलाई चाहिँ हामी जैविक तत्त्व अन्तर्गत हेर्छौँ। गर्भधारण गर्ने र सन्तान जन्माउने विशेषतालाई चाहिँ जैविक तत्त्व भनेर भन्छौँ। अब जैविक तत्त्वको विशेषता के के हो भन्दाखेरि वंशानुक्रम जसलाई हामी हेरिडिटी भनेर भन्छौँ। त्यसै गरी अर्को भनेको चाहिँ उमेर, एज, त्यसै गरी अर्को भनेको स्वास्थ्य, हेल्थ, त्यसै गरी अर्को भनेको चाहिँ ओभुलेसन, अन्ड निष्कासन, त्यसै गरी अर्को भनेको चाहिँ स्तनपान जसलाई हामी ल्याक्टेसन भनेर भन्छौँ, र अर्को गर्भ खेर जाने। सो यी कुरा चाहिँ जैविक तत्त्व अन्तर्गत पर्न आउँछ है त। अब वंशानुक्रमको बारेमा थोरै चर्चा गरौँ है त। सो वंशानुक्रमकोलाई बुझ्दाखेरि प्रजनन क्षमतालाई वंशानुक्रमले असर पार्न सक्छ, तर पनि प्रजनन अङ्गहरूका खराबी तथा यौनजन्य रोगहरू लागेमा प्रजनन प्रक्रियामा चाहिँ नराम्रो असर तथा प्रतिकूल असर पर्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै उमेरले चाहिँ प्रजनन क्षमतामा असर पारेको हुन्छ, किनभने महिलाहरूको चाहिँ प्रजनन क्षमताको उमेर भनेको 14 देखि 45 वर्षसम्मको हुन्छ र यही समयमा चाहिँ पुरुषको चाहिँ क्षमता भनेको 14-15 वर्षदेखि एउटा जीवनभरि नै रहिरहेको हुन्छ। यसरी चाहिँ उमेरले पनि प्रजनन क्षमतालाई चाहिँ असर गर्छ है त। त्यही भएर खास गरी महिलाको चाहिँ उच्च प्रजनन चाहिँ विशेष गरेर 20 देखि 30 वर्षको उमेरसम्म रहेको हुन्छ भनेर बुझ्न सक्छौँ। त्यस्तै अब हेल्थको कुरा गर्दाखेरि चाहिँ स्वस्थ मानिसको प्रजनन दर स्वाभाविक रूपमा अथवा सम्भवतः सबैभन्दा चाहिँ राम्रो अथवा उच्च चाहिँ हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। स्वास्थ्य स्थिति नराम्रो भएमा सन्तान जन्माउने क्षमता पनि कम हुँदै जान्छ। र त्यसैले गरी चाहिँ अर्को हामीले के बुझ्नुपर्छ भन्दाखेरि रोगी र अस्वस्थ महिलाको तुलनामा स्वस्थ महिलाले चाहिँ बढी सन्तान जन्माउन सक्छिन् भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी अब अन्ड निष्कासन, अब स्वस्थ महिलाले चाहिँ सन्तान जन्माउन सक्ने क्यापासिटी बढी हुन्छ। र अर्को भनेको महिलाको पाठेघरमा रहेको जुन डिम्बाशयमा उत्पन्न भएको डिम्ब निश्चित दिनमा डिम्बवाहिनी नलीमा आउँदा शुक्रकीटसँग मिलन भयो भने चाहिँ बच्चा रहने सम्भावना हुन्छ र यसले पनि चाहिँ प्रजननलाई, जन्मलाई चाहिँ प्रभाव पारिरहेको हुन्छ। त्यस्तै अब अर्को भनेको स्तनपान। स्तनपानको चाहिँ गर्भधारणसँग प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ, किनभने बच्चालाई दुध चुसाइरहेको होइन, बच्चालाई दुध खुवाइरहेको महिलाहरूमा चाहिँ गर्भधारण हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ। र अर्को छ गर्भ खेर जाने। सो अब गर्भधारण गराइसकेपछि गर्भको शिशु पुरा समयसम्म गर्भमै राखेर जीवित जन्म दिने जुन क्षमता छ त्यसको आवश्यकता पर्छ, किनभने अब सेक्सुअल इन्टरकोर्स त भयो होइन, सो तर पनि गर्भ चाहिँ अब रहेन, त्यस्तो नरहने चाहिँ स्थिति हुनसक्छ होइन। सो अब बच्चा चाहिँ 9 महिना पछि मात्रै जन्मनु पर्ने चाहिँ ठाउँमा त्योभन्दा अगाडि नै समयमा चाहिँ बच्चा चाहिँ जिउँदो अथवा मृत चाहिँ अवस्थामा चाहिँ खेर जाने, अब विशेष गरेर खेर जाने भन्ने बित्तिकै मरेको भन्ने हामीले बुझ्छौँ होइन। सो त्यसरी चाहिँ खेर जान्छ, खेर गयो भने पनि त्यसले चाहिँ प्रजननमा असर पार्छ भनेर हामीले चाहिँ बुझ्न सक्छौँ है त। सो अब कहिलेकाहीँ बच्चा तुइने अनि मरेको बच्चा जन्मने हो, यस्तो खालको कुराले गर्दाखेरि प्रजननमा असर पुग्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अब नेक्स्ट क्वेसन के छ भन्दाखेरि एसईके 2071मा सोधेको क्वेसन, मृत्युदरमा प्रभाव पार्ने तत्त्वहरूको सूची तयार पारी व्याख्या गर्नुहोस् भनेको छ। अब यसमा चाहिँ के के छ भन्दाखेरि मृत्युमा प्रभाव पार्ने कुरा भनेको एउटा वंशाणुगत कुरा छ, त्यसै गरी अर्को लिङ्ग, त्यसै गरी अर्को रोग, त्यसै गरी पोषणको स्तर, त्यसै गरी स्वास्थ्यको चाहिँ उपलब्धता होइन, स्वास्थ्य सेवाको चाहिँ सुविधा, र अर्को भनेको स्वास्थ्य शिक्षाको होइन। यी यस्ता कुराहरूले चाहिँ मृत्युमा प्रभाव पारिरहेको हुन्छ भनेर हामीले बुझ्नु पर्यो। अब वंशानुक्रमले कसरी मृत्युमा प्रभाव पार्छ भन्दाखेरि विशेष गरेर कोही कोहीको जिन, अब त्यो जिनकै कुरा हो होइन, अब कोही चाहिँ लामो समयसम्म बाँच्ने खालको चाहिँ त्यस्तो खालको जेनेटिक ऊ हुन्छ, जिनको कम्बिनेसन हुन्छ मान्छेमा होइन, जसले गर्दाखेरि मान्छेको चाहिँ मृत्यु यही जिनमा पनि चाहिँ भर पर्ने हुन्छ एउटा कुरा भनेको। अर्को भनेको चाहिँ लिङ्ग होइन। सो अब प्रायः जसो हाम्रो समाजमा पुरुषको तुलनामा महिलाहरू बढी बाँचिरहेको पाउँछौँ होइन। सो यो पनि मृत्यु दरमा चाहिँ प्रभाव पार्ने तत्त्व भयो। त्यसै गरी रोग, विभिन्न सरुवा तथा नसर्ने रोगका कारण चाहिँ मान्छेको चाहिँ मृत्यु हुनसक्छ होइन। सो त्यसले गर्दाखेरि पनि मृत्यु दरमा चाहिँ तलमाथि भइरहन्छ होइन, मृत्यु दरमा चाहिँ फरक ल्याइरहन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अर्को भनेको पोषणको स्तर, जस्तै कि अब राम्रो पोषण चाहिँ ग्रहण गर्न पाउने व्यक्ति स्वस्थ हुन्छ होइन, उसलाई चाहिँ शारीरिक रोगहरू कम लाग्ने, ऊ चाहिँ दीर्घजीवी भएर लामो समय बाँच्ने हुन्छ भने पोषणको स्तर राम्रो नभएको चाहिँ व्यक्तिहरू रोगी हुने, कुपोषित हुने र चाँडो मृत्यु हुन सक्ने यस्ता खालका सम्भावना रहेका हुन्छन्। त्यही भएर यसले पनि चाहिँ मृत्यु दरमा असर पार्ने भयो। अब स्वास्थ्य सेवा सुविधा, अब विभिन्न चाहिँ ठाउँमा विभिन्न स्वास्थ्य सेवा सुविधाहरू चाहिँ अभाव हुँदाखेरि चाहिँ मान्छेले अकालमै ज्यान गुमाउनु पर्ने त्यस्तो खालको चाहिँ अवस्था पनि छ, जसले चाहिँ मृत्यु दरमा प्रभाव पारिरहेको देखिन्छ है त। त्यो कुरा हामीले लेख्न सक्छौँ। र अर्को भनेको स्वास्थ्य शिक्षा। अब यदि स्वास्थ्य शिक्षा चाहिँ सबैले पाएका छन्, राम्रो स्वास्थ्य शिक्षा पाएका छन् भने उनीहरूले चाहिँ आफ्नो स्वास्थ्य स्थितिलाई राम्रो बनाउन सक्छन् र मृत्यु दर जुन भइरहेको हुनसक्छ होइन, त्यसलाई घटाउन सक्छन्। हो, त्यसरी चाहिँ मृत्यु दरमा पनि यो स्वास्थ्य शिक्षाले चाहिँ असर पारिरहेको हुन्छ है त। सो यो यति कुराहरू हामीले एक्सप्लेन गर्न सक्छौँ। यसै गरी एकदम सजिलो छ। ओके, सो एकचोटि तपाईँहरूले हेर्नुहोला र यही अनुसार चाहिँ हामीले लेख्न सक्छौँ, किनभने वंशानुक्रममा अब लामो आयु भएका पुर्खाको सन्तान पनि धेरै बाँच्छन् र मृत्युलाई वातावरणले प्रभाव पार्ने भएकाले चाहिँ यो वंशानुगत जुन कुरा छ यो पनि यसमा आउँछ भनेर लेख्न सकिन्छ। त्यसै गरी लिङ्गको कुरामा मैले भनेको कुरा लेख्न सक्नुहुन्छ। हाम्रो समाजमा चाहिँ विशेष गरेर पुरुषभन्दा महिला धेरै बाँच्ने त्यो देखिन्छ होइन। अब रोगको बारेमा लेख्न सकिन्छ, त्यसै गरी पोषणको स्तरको बारेमा, त्यसै गरी स्वास्थ्य सुविधाको बारेमा र स्वास्थ्य शिक्षाको बारेमा लेख्न सकिन्छ है त। ओके, सो अब यो पछि अर्को क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन, लास्ट क्वेसन हाम्रो चाहिँ यो उसको यसमा के छ भन्दाखेरि जनसङ्ख्या वृद्धिले वातावरणमा पार्ने चारवटा असरहरूबारे वर्णन गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, जनसङ्ख्या वृद्धि हुँदै गर्दाखेरि वातावरणमा पर्ने चारवटा असर के के हुन् भन्दाखेरि एउटा त वन र वनस्पतिको विनाश, त्यसै गरी अर्को भनेको त्यहाँ बस्ने जुन स्थलीय र जलीय जीवजन्तु छ तिनीहरूको विनाश, त्यसै गरी अर्को भनेको खनिज पदार्थको दोहन र अर्को भनेको चाहिँ विभिन्न प्रदूषण हैन, अथवा बाढी पहिरो भुछे र विभिन्न प्राकृतिक प्रकोपहरू चाहिँ हुने हुन्छ। र यसरी चाहिँ हामीले जनसङ्ख्या वृद्धिले गर्दाखेरि वातावरणमा पर्ने प्रभावलाई चाहिँ सूचीकृत गर्न सक्छौँ। अब यही कुरालाई हामीले एक्सप्लेन गर्न सक्छौँ, सजिलो छ। वन र वनस्पतिको विनाश कसरी हुन्छ भन्दाखेरि जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि, अब जनसङ्ख्या वृद्धि हुनु भनेकै मान्छेको सङ्ख्या बढ्नु हो। मान्छेको सङ्ख्या बढिसकेपछि चाहिँ खानको लागि चाहिँ उत्पादन गर्नु पर्यो, उत्पादनको लागि विभिन्न चाहिँ कृषियोग्य चाहिँ जमिनहरू बनाउनु पर्यो, जसको लागि मान्छेले जङ्गल फडानी गर्छ। जङ्गल फडानी गर्दाखेरि त्यहाँ भएका चाहिँ बोट बिरुवा चाहिँ नाश हुन्छन् हैन, वन जङ्गल र वनस्पतिको विनाश हुँदै जान्छ, त्यो कुरा हामीले लेख्न सक्छौँ। त्यस्तै अब जल तथा स्थलीय प्राणीहरूमा सङ्कट आउँछ हैन, किनभने मान्छेले चाहिँ आफ्नो बस्ती विस्तार गर्ने क्रममा जुन वन जङ्गलहरू फाँट्छ त्यो वन जङ्गलमा रहेका चाहिँ जुन जीवहरू छ, जलमा बस्ने त्यसै गरी जमिनमा बस्ने जीवहरू, तिनीहरू त्यो के हुन्छ भन्दाखेरि चाहिँ अस्तित्व खतरामा पर्ने हुन्छ। तिनीहरू चाहिँ एक ठाउँबाट त्यो ठाउँ बसिरहेको ठाउँबाट चाहिँ विस्थापित हुनुपर्ने र विस्थापित हुने क्रममा चाहिँ चोरी सिकारी बढ्ने गर्दाखेरि उनीहरूको सङ्ख्यामा चाहिँ ह्रास आई उनीहरू लोप हुने सम्भावना पनि हुनसक्छ हैन, त्यो कुरा हामीले लेख्न सक्छौँ। त्यसै गरी अब खनिज पदार्थको पनि दोहन हुन्छ। विभिन्न खनिज पदार्थ जुन चाहिँ मानव जीवनलाई सहज बनाउनको लागि चाहिँ प्रयोग हुन्छ हो, त्यस्ता खनिज पदार्थहरू चाहिँ प्रशस्त मात्रामा निकालिने गर्छन् हैन। सो जनसङ्ख्याको वृद्धि हुँदाखेरि गिट्टी बालुवादेखि लिएर अन्य चाहिँ विभिन्न चाहिँ तत्त्वहरू प्रकृतिबाट चाहिँ निकाल्दाखेरि त्यसले चाहिँ वातावरणमा र प्रकृतिको जुन साइकल छ त्यसमै चाहिँ असर पुगिरहेको हुन्छ, त्यो कुरा हामीले लेख्न सक्छौँ, जसले गर्दाखेरि वातावरण असन्तुलन हुन पुग्छ, त्यो कुरा हामीले लेख्न सकिन्छ भने अर्को अब चाहिँ जनसङ्ख्या वृद्धि हुँदाखेरि बाढी पहिरो लगायत भूक्षयका समस्या हुन्छन्, किनभने मान्छेले चाहिँ के गर्छ भन्दाखेरि जनसङ्ख्या वृद्धि हुँदै जाँदाखेरि वन जङ्गल फडानी गर्दै जान्छ। वन जङ्गल फडानी गर्दै जाँदाखेरि त्यसले चाहिँ बाढी पहिरोका समस्याहरू निम्ताउँछ, जमिनको माटोहरू चाहिँ बगेर जाने, भूक्षय हुने त्यस्तो खालको समस्याहरू चाहिँ निम्ताउँछ भनेर हामीले यसमा लेख्न सक्छौँ है त। सो त्यही कुरा चाहिँ एक्सप्लेन गर्न सक्छौँ यसरी, तपाईँहरूले चाहिँ यही कुराहरूलाई एक्सप्लेन गर्न सक्नुहुन्छ, सजिलो छ, केही गाह्रो छैन। ओके, सो यसरी चाहिँ हामीले यो युनिट 2 मा रहेको जनसाङ्ख्यिकीय, त्यसै गरी जनसङ्ख्या परिवर्तन र व्यवस्थापनको चाहिँ लङ क्वेसनहरू हेऱ्यौँ है त। लङ क्वेसनको एन्सर कसरी लेख्ने, कति लेख्ने भन्ने कुराहरू हेऱ्यौँ। सो अब यही कुराहरूलाई चाहिँ तपाईँहरूले एकदम राम्रोसँग अध्ययन गरेर एसईको फाइनल प्रिपरेसन गर्न सक्नुहुन्छ। र अब यो भिडियो हेर्दाखेरि तपाईँहरूलाई केही कुराहरू चाहिँ कन्फ्युजन भएको छ, अप्ठ्यारो भएको छ, बुझ्न गाह्रो छ भने तपाईँहरूले हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9849595895। यो नम्बरमा हामीलाई चाहिँ वाट्सएप, भाइबर अथवा टेलिग्राममा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ है त। सो अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू हामी तपाईँहरूको माझ लिएर आइरहन्छौँ र त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हामी नेक्स्ट भिडियोमा नेक्स्ट युनिटको चाहिँ short question, very short question र लङ क्वेसनहरू हेर्नेछौँ। त्यो भिडियो पनि तपाईँहरूले नछुटाइकन हेर्नुहोला। धन्यवाद।